नीतिगत रूपमा देशको परिस्थितिको इतिहासको सबै व्याख्या विश्लेषण गरेका छौँ। यो 3 महिना पुगेको छैन, 3 महिना मात्रै अगाडि समग्र हाम्रो इतिहास, हाम्रा काम, हाम्रा सफलताहरू, हाम्रा कहीँ कमी कमजोरी रहेका छन् भने ती चिजहरू सबै समीक्षा गरेका छौँ र हामीले राजनीतिक प्रतिवेदन प्रस्ताव पारित गरिसकेका छौँ विधान महाधिवेशनमा। सङ्गठनको अवस्था परिस्थिति के छ कस्तो छ त्यो पनि गरिसकेका छौँ। अहिले त्यसमाथि अब सङ्गठनात्मक नीतिमा कुनै परिवर्तन गर्नुपर्ने आवश्यकता छैन, भर्खरै महाधिवेशनले गरेको छ। अब राजनीतिक प्रतिवेदनमा कुनै हेरफेर गरिरहनु पर्ने अवस्था छैन, किनभने भर्खरै महाधिवेशनले गरिसकेको छ। विधानमा ठुलो परिवर्तन गर्नुपर्ने छैन, केही सानोतिनो परिवर्तन रहेछ भने महाधिवेशनले छोटो विधिबाट त्यसलाई गर्नेछ, त्यसमा लामो डिस्कसन हुँदैन।